यस्तो रहेछ, यस्तो छ नि, उतापट्टि गएको रहेछ कि, उतापट्टि यतापट्टि सिधा होइन, यस्तो गएको रहेछ कि उता हेर्नु त।
दर्शक पनि यति बेला हामी फेरि अर्को एउटा गुफामा आएका छौँ। यो गुफा त्यो गुफामा चाहिँ तातो हावा बगिराख्ने, तातो हावा आएको त्यो एउटा अनुभव भएको थियो भने यो गुफामा चाहिँ हावा चलिरहेको, भित्रबाट एकदमै चिसो हावा चलिरहेको यो देखियो हामीले। तपाईँहरूले हेर्न सक्नुहुनेछ यो झार पनि अत्यन्त हल्लिरहेको छ र साथसाथै यहाँ भएका अरू कुनै पनि कुराहरू त्यसरी हल्लेका छैनन्, त्यो झारहरू त्यसरी हल्लेका छैनन् भने यहाँ चाहिँ निरन्तर रूपमा यो झार हल्लिरहेको छ। यो झारबाट उता हामीले ठुलो एउटा गुफा देख्छौँ। यो गुफा एउटा, यो पनि एउटा ऐतिहासिक गुफा नै मान्न सकिन्छ, किनभने यसको गहिराइ कति छ भन्ने कुरा नै पत्ता लगाउन सकेको छैन भने हामीले एउटा ढुङ्गा गोटाएको थियौँ है, एउटा ढुङ्गा ल्याउनुहोस् त। हामीले एउटा ढुङ्गा गुट्लाएको थियौँ, त्यसको आवाज निकै तलसम्म गएको जुन हामीले सुन्यौँ। यस कारणले गर्दा यो पनि एउटा ऐतिहासिक गुफा हो भन्ने कुरा मलाई लाग्छ। दर्शकवृन्द, तपाईँहरूलाई पनि यो सुन्दा अचम्म लाग्न सक्छ, नौलो लाग्न सक्छ। यो धेरै टाढाको ठाउँ होइन, तपाईँहरूले यो जुन झार हल्लेको देख्न सक्नुहुनेछ। र हाम्रो सहकर्मी एउटा आदरणीय अङ्कलले जुन ढुङ्गा ल्याउनु भएको छ, उहाँले त्यो ढुङ्गा हाल्नुहुनेछ। लाउनुहोस् त अङ्कल, एकपल्ट यो समाइदिनुहोस् त, म हाल्छु है। उयो औँलाले छेक्यो, हो त्यसो हुन्छ त। ल दर्शक पनि, म यो एउटा ढुङ्गा हाल्दैछु यहाँनिर। यो ढुङ्गा हाल्दाखेरि यति ठुलो, यति लामो समयको एउटा अन्तरालसम्म यो भित्र गुडिरहेको छ।
है। अनि जाउँला एक दिन सर जाउँला, त्यतैबाट उता भक्तपुर जाउँला पेस गर्नलाई होइन।
यति बेलासम्म त्यो आवाज आइरहेको छ दर्शक। त्यस कारण यहाँबाट एकदमै तातो हावा आइरहेको छ, यो चाहिँ हामीले फिल गर्न सक्छौँ। एकदमै चिसो हावा आइरहेको छ। उताको गुफामा चाहिँ तातो हावा थियो भने यता चिसो हावा ननस्टप आइरहेको छ। यो चाहिँ एउटा दैविक प्रकोपले नै दिएको कुरा, एउटा प्राकृतिक प्रकोपले नै एउटा अनौठो किसिमको एउटा सृष्टि हो। यो चाहिँ एउटा पर्यटकहरूको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हुनेछ। यो नेपालमा भएको एउटा ऐतिहासिक कुरा भएको कारणले गर्दा मैले हजुरहरूलाई यसो देखाउन चाहेँ। साथसाथै हाम्रो सहकर्मीहरू हुनुहुन्छ, तपाईँहरू यता आइदिनुहोस् न एकपल्ट है। साथसाथै हाम्रो मलाई एकदमै यहाँसम्म ल्याउन सहयोग गर्नुहुने हाम्रा दुईजना सहकर्मीहरू हुनुहुन्छ। उहाँहरूको विचारमा भन्नुहोस् न, यो चाहिँ के, यो पनि त्यसकै भाइ हो कि के हो यिनीहरू?
खोइ अब त्यो चाहिँ
अनि अनौठोको छ यहाँ पनि, उहाँ पनि एउटा अनौठो थियो, यहाँ पनि अनौठो छ।
अनौठो होइन।
यहाँ चाहिँ चिसो हावा आउने, चलिरहने यसो, अनि ढुङ्गा हाल्दाखेरि तलसम्म आवाज आइरहने होइन, 10-15 मिनटसम्म त्यस्तो थियो।
ल अब अहिले चलिरहेको छ त हावा।
अहिले चाहिँ त्यो अलि हामीले सुन्ने होइन, सानो ढुङ्गा भएर नै हो कि। अनि यहाँ पनि अनौठो चाहिँ अनौठै छ अब यो। तर यहाँको स्थानीयले यस्तो कुराहरूलाई खासै पहिचान गर्न नसकेको हो कि।
हो, पहिचान गर्न नसकेको। साथसाथै अब यसलाई चाहिँ एउटा, यो त एउटा पर्यटकीय स्थल जस्तै रहेछ है त्यसो भए।
हजुर
किनभने यहाँ एउटा गुफा, यो गुफाबाट भनिदिनुहोस् त यसको गुफाको परिचय र त्यसको गुफाको परिचय। साथसाथै हामी फेरि अर्को ठाउँमा जाँदैछौँ है एउटा मन्दिर हेर्नलाई होइन।
हजुर।
भनिदिनुहोस् त एउटा यो गुफाको चाहिँ के हो विशेषता?
खोइ अब यहाँ चाहिँ अब खोइ विशेष त भने चिसो हावा आउँदो रहेछ यहाँ होइन, चिसो हावा आउँदो रहेछ उता धेरै गहिरामा छ।
चिसो आउनु त निकै गहिराइमा छ।
उतापट्टि भने चाहिँ अब त्यो कुहिरो जस्तो होइन, यो जाडो महिनामा चाहिँ खोइ
अहिलेसम्म यो गुफाको रिसर्च गर्न कोही आउनु भएको छैन है?
छैन छैन, कोही
आउनु भएको छैन। हो, यो गुफाभित्र कति लम्बाइ छ होइन, कति गहिराइ छ, यसको मोटाइ कति छ, यसको कुनै रिसर्चको लागि आउनु भएको छैन।
त्यो छैन
छैन
ल, उताको गुफा पनि त्यस्तै होइन,
त्यस्तै हो।
उताको।
रिसर्चको लागि कोही आउनु भएको छैन। तर यो एउटा डाँडोमा दुईतिर भएको यो गुफा भयो है।
हजुर
भनेपछि हामीले अनुमान लगाउन सक्छौँ यो एउटा गुफा र त्यो गुफा लगभग के दुई बिच मिलेको होला नि यो बिचमा?
खोइ उताबाट तातो आउँछ भने यतापट्टि अब अहिले अनुभव भयो नि हाम्रो होइन। अब यहाँ हावा चलिरहेछ, चिसो हावा आइरहेछ र उतापट्टि चाहिँ अब तातो अनुभव भएन, तातो त्यो बाफ आइरहेछ कि।
हो तातो, हो तातो बाफा रहेछ।
अब जाडो महिना भएपछि कुहिरो नै आउँछ, माथिसम्म देखिन्छ, मजाले देखिन्छ।
कुहिरो भाषामा देखिन्छ है।
हजुर
ल धन्यवाद, हामी फेरि एउटा नयाँ ठाउँमा जाँदैछौँ है। यतिको लागि अहिलेलाई धेरै धन्यवाद तपाईँहरूलाई है त।
हजुर।